मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ मैले आँपको अचार बनाउँदैछु। आँप मजाले काटेर राख्नुपर्छ ल साथीहरू। धेरै त छैन आँपको अचार, त्यही पनि मैले धेरै भयो के अरे लङ भिडियो राखेको छैन। त्यो भिडियो राख्नको लागि मैले आज आँपको अचार बनाउँदैछु साथीहरू। आँपको अचार स्पेसल हुन्छ नि साथीहरू। अनि सबैजनालाई सन्चै हुनुहुन्छ होला नि है। मेरो लङ भिडियो पनि सबैजनाले यति धेरै माया दिनुभएको छ। सो आज आँपको अचार बनाउँदैछु। आँप हेर्नुहोस् त कति धेरै छ आँप। मैले सबै भिडियो खासै बनाउन त जानेको त छैन, लङ भिडियो थोरै थोरै बनाएर हाल्छु ल साथीहरू। खासै मलाई आउँदैन, म ठुलो ए यसरी फलक्कै भयो क्या। यसरी काट्नुपर्छ हेर्नु। यो चारवटा पिस गराउनु पर्छ कि, यसलाई चारवटा गराउनु पर्छ नि त। ट्याक्कै यहाँदेखि यसरी। एउटा भिडियो बनाइदिने साथी पनि छैन कि कोही पनि। म आफै एक्लै, म आफैले यसरी खिच्नुपर्ने, भिडियो बनाउनु पर्ने, गाह्रो छ गाह्रो छ। युट्युबमा भिडियो हाल्नु पनि मलाई साह्रै गाह्रो भयो साथीहरू। बिस्तारै बिस्तारै बनाउँदैछु है साथीहरू। आँप चाहिँ यता छ, यति आँपले एक डब्बा हुन्छ होला सायद है। है त म काटेर म भ्याउँछु, त्यसपछि हजुरलाई फेरि अचार पनि बनाएर राखेको ट्याक्क रेडी देखाउँछु ल साथीहरू। फाइनली भयो अचारको लागि रेडी। हाम्रो आँप, स्पेसल आँप काटेर रेडी गरेँ मैले। अब यसलाई हल्का नुन हाल्ने, यसरी नुन हाल्ने, नुन यसरी छर्केर मजाले यसलाई नुन र बेसार यसरी हालिदिने। हालेर यसलाई मजाले मोल्ने साथीहरू। बेसरी बेसरी लाउनु पर्दैन है, हल्का हल्का लगाएर अब यसलाई घाममा सुकाउनु पर्छ साथीहरू। टक्क घाममा सुकाउनु पर्यो साथीहरू। भिडियो बनाउन नि कम दुःख छ है साथीहरू। युट्युबर बन्न पनि गाह्रो छ हौ, गाह्रो। ल आफैले बनाउनु पर्यो, अरूले बनाइदिँदैन, आफै बनाउनु पर्छ नि है साथीहरू। लु रेडी भयो। अब यसलाई आज या अब 2 दिन सुकाउनु पर्छ है घाममा। बेसरी सुकाउने होइन यसलाई, अब 1-2 दिन टक्क घाममा सुकाउने। घाम पनि अहिले त चर्को लागेको छ नि त साथीहरू, अनि सुकाउनु पर्यो। अब टक्क आज र म भोलि सुकाउँछु, पर्सिको दिन यो भिडियो हाल्छु साथीहरू। अचार कस्तो हुन्छ, यस्तो दामी बनाउँछु मैले भनेको आँपको अचार फेरि मलाई एकदम राम्रो, हुन त म आफैले बयान गरे जस्तो हुन्छ, राम्रो छ है। अब चाहिँ सुकाउनलाई म घाममा रेडी। आँपको अचार एकछिन वेट ल, वेट वेट साथीहरू वेट, सुकाउनु पर्छ कि घाममा। घाम पनि यति चर्को लाग्छ साथीहरू, अब घाम चर्को लागे पनि केही भएन। एकछिन एकछिन है एकछिन, घाम यति चर्को लागेको छ, एकैछिन यही हेरेर बस्नु ल। रेडी भयो, रेडी भयो, रेडी। अब हो यो नाङ्लो के नाङ्लो थाहा छ साथीहरू हजुरलाई, नाङ्लोमा यसरी सुकाउने हो के साथीहरू। त्यस्तो बेसरी उस गर्नु, म त डाइरेक्ट सुकाइदिन्छु यस्तो गरेर टक्क। कसैमा लागेछ त्यस्तो बेसार नि लाग्नु पर्दैन हौ। टक्क यो सुकाएर 2 दिन राख्ने क्या, आज र भोलि राख्छु होला सायद। आज र भोलि राखेपछि त पर्सि त ठ्याक्क अचार बनाइहालिन्छ, रेडी हुन्छ अचार रेडी। अनि अचार, गङ्गाको अचार हेर्नु साथीहरू, खाना पनि आउनुहोस्। लु भयो है, टक्क यसरी घाम यति चर्को लागेको छ कि साथीहरू, चर्को घाममा त छिटो सुक्छ कि। आज राखेको छ भने, आज सुकाएर राखेको छ भने लगभग लगभग आजै सुक्छ, अलिक सुक्दैन होला। यो मैले ठुल्ठुलो बनाएको छु नि त, यो ठुलो ठुलो बनायो भने चाहिँ एक वर्ष टन्न राम्रोसँग यो अचार केही बिग्रिन्न कि। टक्क घाम लाग्यो भने त घाममा मजाले राख्ने, बेसार लागेको छैन नि त, अलिअलि नलागे पनि केही नै हुँदैन। यो एकचोटि फेरि मसलाहरू टक्क राख्नुपर्छ नि त, तेल, तोरीको तेल, पाँच फुरान, अनि फेरि अब यो 2 दिनसम्म टक्क राख्ने। अनि सुरुमा चाहिने तेल, हरियो खुर्सानी, अनि हरियो खुर्सानी पछि हजुरको पाँच फुरान, अनि सबै चिज म हजुरलाई फेरि भोलि त सुक्छ नि त, भोलि ट्याक्क भिडियो बनाउँछु ल साथीहरू। पल्लक्कै भयो क्या, यसरी काट्नुपर्छ हेर्नु। यो चारवटा पिस गराउनु पर्छ कि, यसलाई चारवटा गराउनु पर्छ नि त, ट्याक्क यहाँदेखि यसरी। एउटा भिडियो बनाइदिने साथी पनि छैन कि कोही पनि, म आफै एक्लै, म आफैले यसरी खिच्नुपर्ने, भिडियो बनाउनु पर्ने, गाह्रो छ गाह्रो छ। युट्युबमा भिडियो हाल्नु पनि मलाई साह्रै गाह्रो भयो साथीहरू। बिस्तारै बिस्तारै बनाउँदैछु है साथीहरू। आँप चाहिँ यता छ, यति आँपले एक डब्बा हुन्छ होला सायद है। है त म काटेर म भ्याउँछु, त्यसपछि हजुरलाई फेरि अचार पनि बनाएर राखेको ट्याक्क रेडी देखाउँछु ल साथीहरू।
फाइनली भयो अचारको लागि रेडी। हाम्रो आँप, स्पेसल आँप काटेर रेडी गरेँ मैले। अब यसलाई हल्का नुन हाल्ने, यसरी नुन हाल्ने, नुन यसरी छर्केर मजाले यसलाई नुन र बेसार यसरी हालिदिने, हालेर यसलाई मजाले मोल्ने साथीहरू। बेसरी बेसरी लाउनु पर्दैन है, हल्का हल्का लगाएर अब यसलाई घाममा सुकाउनु पर्छ साथीहरू। टक्क घाममा सुकाउनु पर्यो साथीहरू। भिडियो बनाउन नि कम दुःख छ है साथीहरू, युट्युबर बन्न पनि गाह्रो छ हौ, गाह्रो। ल आफैले बनाउनु पर्यो, अरूले बनाइदिँदैन, आफै बनाउनु पर्छ नि है साथीहरू। लु रेडी भयो। अब यसलाई आज या अब 2 दिन सुकाउनु पर्छ है घाममा, बेसरी सुकाउने होइन यसलाई, अब 1-2 दिन टक्क घाममा सुकाउने। घाम पनि अहिले त चर्को लागेको छ नि त साथीहरू, अनि सुकाउनु पर्यो। अब टक्क आज र म भोलि सुकाउँछु, पर्सिको दिन यो भिडियो हाल्छु साथीहरू। अचार कस्तो हुन्छ, यस्तो दामी बनाउँछु मैले भनेको आँपको अचार फेरि मलाई एकदम राम्रो, हुन त म आफैले बयान गरे जस्तो हुन्छ, राम्रो छ है। अब चाहिँ सुकाउनलाई म घाममा रेडी। आँपको अचार एकछिन वेट, ल वेट वेट साथीहरू वेट, सुकाउनु पर्छ कि घाममा। घाम पनि यति चर्को लाग्छ साथीहरू, अब घाम चर्को लागे पनि केही भएन। एकछिन एकछिन है एकछिन, घाम यति चर्को लागेको छ, एकैछिन यही हेरेर बस्नु ल। रेडी भयो, रेडी भयो, रेडी। अब हो यो नाङ्लो के नाङ्लो थाहा छ साथीहरू हजुरलाई, नाङ्लोमा यसरी सुकाउने हो के साथीहरू। त्यस्तो बेसरी उस गर्नु, म त डाइरेक्ट सुकाइदिन्छु यस्तो गरेर टक्क। कसैमा लागेछ त्यस्तो बेसार नि लाग्नु पर्दैन हौ। टक्क यो सुकाएर 2 दिन राख्ने क्या, आज र भोलि राख्छु होला सायद। आज र भोलि राखेपछि त पर्सि त ठ्याक्क अचार बनाइहालिन्छ, रेडी हुन्छ अचार रेडी। अनि अचार, गङ्गाको अचार हेर्नुहोस् साथीहरू, खाना पनि आउनुहोस्। लु भयो है, टक्क यसरी। घाम यति चर्को लागेछ कि साथीहरू, चर्को घाममा त छिटो सुक्छ कि। आज राखेको छ भने, आज सुकाएर राखेको छ भने लगभग लगभग आजै सुक्छ, अलिक सुक्दैन होला। यो मैले ठुल्ठुलो बनाएको छु नि त, यो ठुलो ठुलो बनायो भने चाहिँ एक वर्ष टन्न राम्रोसँग यो अचार केही बिग्रिन्न कि। टक्क घाम लाग्यो भने त घाममा मजाले राख्ने, बेसार लागेको छैन नि त, अलिअलि नलागे पनि केही नै हुँदैन। यो एकचोटि फेरि मसलाहरू टक्क राख्नुपर्छ नि त, तेल, तोरीको तेल, पाँच फुरान। अनि फेरि अब यो 2 दिनसम्म टक्क राख्ने। अनि सुरुमा चाहिने तेल, हरियो खुर्सानी, अनि हरियो खुर्सानी पछि हजुरको पाँच फुरान, अनि सबै चिज म हजुरलाई फेरि भोलि त सुक्छ नि त, भोलि ट्याक्क भिडियो बनाउँछु ल साथीहरू।